सन्ध्या।
आमा, चिया लिनु। के भयो आमा?
के भएको छ?
अनि किन मुख यसरी लत्राएर बस्नु भएको त? अरुको कुरा सुनेर मन नदुखाउनु न आमा।
भनेर के गर्नु, दुख्दो रहेछ।
कसले के भन्यो मलाई भन्नु त आमा?
भनेर के गर्नु, खालि यो मन नमानेको मात्रै हो। फेरि कहाँ जान लागेको?
त्यही पर पुगेर आइहाल्छु।
चिया पिउन थियो घरमै पिइहालिस्, अब के का लागि कसलाई भेट्न जान्छस्?
त्यत्तिकै हो, आइहाल्छु नि।
ए माधव, के भयो, किन डोलाएर हिँडिराखेछौ?
ए आमा, तपाईँ कता जान लाग्नुभयो? म त आफ्नै तालमा रहेछु। धने खोइ त?
धने त बिरामी भएर काठमाडौँ दबाई गर्न गएछ, त्यही भएर म आफै रुद्रबाकोमा काम गरेर आएकी।
रुद्रबा घरमै हुनुहुन्छ आमा?
हो बाबु, रुद्रबा घरमै हुनुहुन्छ। आजभोलि त बाहिरतिर निस्किनुहुन्न क्यारे, घरमै टोलाएर एक कुरो हेरेर बसिराख्नुहुन्छ। आफू त काम गर्ने मान्छे, के भयो रुद्रबा भनेर सोध्न पनि मिलेन क्यारे।
के रुद्रबा बिरामी भएकै हुन् त आमा?
त्यस्तो त लाग्दैन क्यारे। बरु हिँड न बाबु, हाम्रै घरमा बसेर चिया खाँदै गफ गर्दै गरौँला।
भर्खर घरमा पिएर आएको आमा, अहिले म जान्छु। बरु तपाईँको पनि घरमा काम होला, तपाईँ पनि जानु।
अब घरमा काम त भइहाल्छ नि, बस्तु भाउलाई कुँडो दिन पर्यो, घाँस सोतर ल्याउनु पर्यो, दाउरा ल्याउनु पर्यो, खानासाना पकाउनु पर्यो। अब घरमा काम त कति हो कति भइहाल्छ नि, भ्याइ नभ्याइ।
यति धेरै काम हुनेले किन रुद्रबाकोमा काम गरेको त आमा?
पैसो के पैसो, पैसोको मुख हेर्नलाई गयो कि?
ए, पैसाको मुख देख्न लागि पो काम गर्नु भएको रुद्रबाकोमा? बाटी हुनुहुन्छ आमा पनि।
बाटो सोझोको त जमानै छैन, बाटो सोझोलाई त ल्याङ ल्याङ गरेर बाठाहरूले गुल्टाइदिन्छन् माधव बाबु। ल गएँ म त।
सन्ध्या।